नमस्कार, म सरोज तेङ्गा राई, तपाईहरुलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी अल्जेब्रा सेक्सनबाट general term and sigma notations of sequence and series हेर्न गइरहेछौँ। आउनुहोस् कक्षा सुरु गरौँ है त।
नमस्कार, स्वागत छ तपाईहरुलाई आजको कक्षामा। आजको कक्षामा चाहिँ हामी अल्जेब्रा टपिकबाट चाहिँ सिक्वेन्स एन्ड सेरिज भन्ने हेर्न गइरहेछौँ। अब यो सिक्वेन्स एन्ड सेरिजमा पहिला सुरु यसको डेफिनेसन्स हेर्छौँ हामी। सिक्वेन्स भनेको के हो र त्यसको करेस्पोन्डिङ सेरिज भनेको के हो। त्यस्तै गरेर त्यो सिक्वेन्सको जेनरल टर्म हामी फाइन्ड गर्छौँ। अब यो जेनरल टर्ममा चाहिँ नर्मली हामी के के को फाइन्ड गर्छौँ भन्दाखेरि एउटा लिनियर सिक्वेन्स र अर्को चाहिँ क्वाड्रेटिक सिक्वेन्स है त। यो दुईटाको मात्र फाइन्ड गर्छौँ हामी। लिनियर सिक्वेन्स भनेको के हो, क्वाड्रेटिक सिक्वेन्स भनेको के हो, यो चाहिँ हामी पछि विस्तृत रूपमा पढ्ने नै छौँ है। यो दुईटाको बारेमा चाहिँ, यो लिनियर सिक्वेन्स र तपाईँको यो क्वाड्रेटिक सिक्वेन्सको बारेमा चाहिँ हामी विस्तृत रूपमा पढ्ने नै छौँ। अनि त्यस्तै गरेर हामी सिग्मा नोटेसन्स, यो सिग्मा नोटेसन्स हामी पढ्छौँ। त्यो सिक्वेन्सलाई सेरिजमा कन्भर्ट गरेर त्यसलाई कसरी चाहिँ सिग्मा नोटेसनमा रिप्रेजेन्ट गर्ने। अब नर्मली हाम्रो सिग्मा नोटेसन्स भनेको चाहिँ यसलाई समेसन नोटेसन्स भन्छ है। Sigma notation, this symbol, this is called sigma. अनि अर्को सेक्सनमा चाहिँ हामी यही सिक्वेन्स र सेरिजबाट चाहिँ एरिथमेटिक सिक्वेन्स एन्ड सेरिज, त्यस्तै गरेर ज्योमेट्रिक सिक्वेन्स एन्ड सेरिजको बारेमा हामी अध्ययन गर्नेछौँ है त। यो चाहिँ हामी अर्को सेक्सनको लागि राख्छौँ। यो एरिथमेटिक सिक्वेन्स एन्ड सेरिज र तपाईँको ज्योमेट्रिक सिक्वेन्स एन्ड सेरिज चाहिँ हामी अर्को चरणमा पढ्छौँ है। अब अहिलेको लागि चाहिँ हामी जस्ट यति तिनवटा कुरालाई फोकस गरौँ, 1 2 3 लाई। ओके, जस्तै मैले यहाँ एउटा डटहरूको एउटा प्याटर्न बनाएको छु। जस्तै तपाईँले यो पहिलो डटलाई अब्जर्भ गर्नुभयो भने यसमा एउटा मात्र डट छ, यसमा नम्बर अफ डट चाहिँ तपाईँको एउटा मात्र छ है त। यसको नम्बर अफ डट चाहिँ तपाईँको एउटा छ। यसमा नम्बर अफ डट तपाईँले काउन्ट गर्नुभयो भने यसमा चारवटा छ। त्यस्तै गरेर यसमा नम्बर अफ डट तपाईँले काउन्ट गर्नुभयो भने यसमा चाहिँ सातवटा छ है। यसमा काउन्ट गर्नुभयो भने तपाईँको सातवटा दसवटा छ यसमा चाहिँ। अब त्यस्तै गरेर अरू अरू हामीले डटहरू थप्दै गयो भने कति पुग्ला त भन्दाखेरि यो नम्बरको प्याटर्नलाई हामीले स्टडी गर्दाखेरि यहाँ प्रत्येक टर्ममा चाहिँ प्रत्येक तपाईँको यो डटमा चाहिँ तिनवटा तिनवटा डट थपिँदै गएको छ है त। यो पहिलो डटमा तपाईँको तिनवटा थप्यो, यहाँ +3 थप्यो, तिनवटा डट थप्यो। त्यस्तै गरेर यसमा पनि तपाईँको +3 थप्यो होइन, यो सातवटा डट बनाउन। त्यस्तै गरेर सातमा मैले तिनवटा डट थपेँ भने यहाँ 10वटा डट हुन्छ। भनेपछि अब आउने तपाईँको कतिवटा डट हुन्छ त भन्दाखेरि 10मा 3 थप्दाखेरि हाम्रो 13वटा डट भएको चाहिँ एउटा ज्योमेट्रिकल फिगर बन्दो रहेछ यहाँ है त। अब यसलाई अब्जर्भ गर्ने हो भने here by observing the pattern of the figure we get first term. अब यो T1 ले चाहिँ तपाईँको फर्स्ट टर्म रिप्रेजेन्ट गर्छ, त्यस्तै गरेर T2 ले सेकेन्ड टर्म रिप्रेजेन्ट गर्छ, थर्ड टर्मलाई T3 ले हामीले रिप्रेजेन्ट गर्छौँ। हुँदै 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 गर्दाखेरि तपाईँको जस्तै nth term भन्यो भने यसमा मैले nth term भन्यो भने यसलाई चाहिँ मैले नर्मली TN ले रिप्रेजेन्ट गर्छु है त। ओके, अब यो डटमा तपाईँको फर्स्ट टर्म भनेको 1 छ, सेकेन्ड टर्म भनेको 4 छ, त्यस्तै गरेर थर्ड टर्म भनेको 7 छ, अब फोर्थ टर्म 10 छ एन्ड सो अन। अब यो नम्बरको प्याटर्नलाई फलो गर्दै जाने हो भने यहाँ प्रत्येक तपाईँको डटमा चाहिँ ती तिनवटा डट थपिँदै यो नम्बर प्याटर्नहरू यसरी बढ्दै गइरहेको छ है त। है, मैले यहाँ लेखिदिएको छु, सुरुमा एउटा डट थियो, त्यसपछि तपाईँको चारवटा डट भयो तिनवटा थपेर, त्यसपछि तिनवटा डट थपेर सातवटा डट भयो, त्यसै गरेर 10वटा, 13, 16, 19, 19 गर्दा गर्दै यसले यहाँ के बनाइरहेछ भन्दाखेरि एउटा नम्बरको प्याटर्न बनाइरहेछ है त। यसलाई नम्बरको प्याटर्न बनाइरहेछ। We observe that each figures are increase by adding 3 to each dots है त। यो मैले यहाँ माथि नै भनिसकेँ तपाईँहरूलाई। त्यस्तै गरेर अर्को एउटा फिगर हेर्ने हो भने अहिले मैले यहाँ चाहिँ तपाईँको एउटा ट्रायङ्गल बनाएको छु। यो ट्रायङ्गलमा तपाईँको तिनवटा भर्टिसेस, यसलाई मैले तिनवटा डट भनेँ है। अब यो तिनवटा डटमा हेर्नु त एउटा डट थपेपछि मैले यहाँ के गरिरहेको छु भने प्रत्येकमा एउटा एउटा डट थप्दै गइरहेको छु है त। भनेपछि एउटा एउटा भर्टिसेस बनाउँदै गइरहेको छु। अब यो तिनवटा भर्टिसेसको फिगर भयो, अब यो चारवटा भर्टिसेसको फिगर भयो, त्यस्तै गरी यो पाँचवटा भर्टिसेसको फिगर भयो है। अब मैले यहाँ एक थपेँ भने यहाँ पाँचवटा बन्छ, अब फेरि एकवटा थपेँ भने यहाँ छवटा भर्टिसेस भएको फिगर बन्छ है। अब यहाँ पनि हामीले के अब्जर्भ गर्न सक्छौँ भने here by observing the patterns of the dots we can find the sequence of dots as 3 4 5 6 7 8 भनेपछि यसले चाहिँ एउटा पोलिगनको फिगरलाई रिप्रेजेन्ट गरिरहेको छ है त। सुरुमा ट्रायङ्गल भयो, त्यसपछि तपाईँको क्वाड्रिल्याटरल भयो, त्यसपछि पेन्टागन भयो, त्यसपछि हेक्सागन हुन्छ, हेप्टागन होइन, अक्टागन हुँदै हुँदै यसले चाहिँ यो प्याटर्नलाई चाहिँ फलो गर्दै गइरहेछ है। अब यहाँ हामीले के अब्जर्भ गर्छौँ भन्दाखेरि we can observe that each figures are form by adding one dot respectively है त। अब यो नम्बरको प्याटर्नलाई तपाईँले हेर्नुभयो है, 3 4 5 6 7, यो पनि एउटा तपाईँको डिफाइनाइट अर्डरमा गएको छ, अघिल्लो नम्बरको प्याटर्न जस्तै यो पनि एउटा डिफाइनाइट अर्डरमा गएको छ है त। यो नम्बरको प्याटर्न पनि एउटा डिफाइनाइट अर्डरमा गएको छ।
त्यस्तै गरेर मैले एउटा यहाँ एक्जाम्पल लिएँ है, 13 10 7 4 1 -2 -5 -8 हुँदै हुँदै यो नम्बरको टर्महरू चाहिँ गइरहेछ है त। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। Okay, here observing this number pattern we see that each term of the pattern is found by subtracting 3 or adding -3। यसलाई चाहिँ तपाईँले -3 ले एड गर्दै अथवा यो 10बाट 3 घटाउँदाखेरि तपाईँको 3 आउँछ भनेपछि -3 घटाउँदै जानुभयो भने हैन तपाईँको के आउँछ त, सरी 3 घटाउँदै जानुभयो भने अथवा -3 एड गर्दै जानुभयो भने के आउँछ त यहाँ? तपाईँको 13मा 3 घटाउँदाखेरि 10 आउँछ, त्यस्तै गरेर 10मा 3 घटाउँदाखेरि 7 आउँछ हैन, अनि 7मा 3 घटाउँदा 4 भयो। हुँदै हुँदै यसले पनि एउटा डिफाइनाइट अर्डर फलो गरिरहेछ है त। यो प्याटर्नले पनि एउटा, यो नम्बरको प्याटर्नले पनि एउटा डिफाइनाइट अर्डर फलो गरिरहेछ हो। अब हामीले यहाँबाट चाहिँ सिक्वेन्सलाई कसरी डिफाइन गर्न सक्छौँ भन्दाखेरि a sequence is an arrangement of numbers or basically the terms. यो जुन त्यो हाम्रो नम्बरको प्याटर्नहरू छ नि, त्यो नम्बरको प्याटर्नलाई चाहिँ हामीले टर्म कन्सिडर गऱ्यौँ भने है, which is in definite order है त। A sequence is an arrangement of numbers or basically the terms in a definite order or some rules है। नर्मली सिक्वेन्सलाई चाहिँ तपाईँले यसरी पनि डिफाइन गर्न सक्नुहुन्छ है त। यसलाई हामीले चाहिँ a sequence is a succession of numbers है त, नम्बरहरूको एउटा सक्सेसन हो अकर्डिङ टु सम रुल। अब यहाँ चाहिँ तपाईँको रुल भनेको कुनै नम्बरलाई एड गरेर पनि हामीले अरू नम्बरहरू झिक्न सक्ने भयौँ है। जस्तै फर इक्जाम्पल मैले सुरुको नम्बर चाहिँ तपाईँको 1 लिएँ अरे, सिक्वेन्सको सुरुको नम्बर 1 लिएँ अरे। अब यसमा मैले अर्को 1 जोडेँ भने 2 हुन्छ, त्यस्तै गरेर अर्को 1 जोड्यो भने 3 हुन्छ है त। एउटा डिफाइनाइट अर्डरमा गइरहेको छ नि त, भनेको त्यो डिफाइनाइट अर्डर के हो त, प्रत्येक टर्ममा मैले एक एक जोड्दै गइरहेको छु है त, एक एक जोड्दै गइरहेको छु, प्रत्येक टर्ममा चाहिँ मैले एक एक जोड्दै गइरहेको छु। अब फेरि यहाँ मैले 1 जोडेँ भने यसले के दिन्छ त, 4 दिन्छ है। भनेको यो तपाईँको फर्स्ट टर्म भयो, this is T1, this is T2, this is T3, this is T4 and it goes on है त। अब यसरी नै हामीले एउटा नम्बरको प्याटर्नलाई अब्जर्भ गर्न सक्छौँ है। हो भनेपछि हामीले सिक्वेन्सलाई चाहिँ यसरी डिफाइन गर्न सक्दो रहेछौँ है त। अब general term or nth term of linear sequence. अब अघिल्लो चरणमा मैले भनेको थिएँ हामी लिनियर सिक्वेन्स र क्वाड्रेटिक सिक्वेन्सको चाहिँ जेनरल टर्म फाइन्ड गर्छौँ भनेर। अब लिनियर सिक्वेन्स भनेको के हो त? अब मैले यहाँ लिनियर सिक्वेन्सलाई यसरी डिफाइन गरेको छु, a linear sequence has the same difference between each term and the next भनेको जस्तै अगाडिको नम्बरको उसमा तपाईँले एक्जाम्पलमा हेर्नुभयो जस्तै 1 2 3 4 होइन 5 6 र it goes on है त। अब तपाईँले यो नम्बरको प्याटर्नमा हेर्नुभयो भने यसको फर्स्ट डिफ्रेन्स के आउँछ हेर्नुहोस् त, फर्स्ट डिफ्रेन्स 1 हुन्छ, त्यस्तै गरेर यसको पनि फर्स्ट डिफ्रेन्स 1 हुन्छ, यसको पनि फर्स्ट डिफ्रेन्स 1 भयो र यो टर्म बिचको डिफ्रेन्सेस पनि 1 भयो भनेपछि यसमा तपाईँको फर्स्ट टर्म चाहिँ कन्सट्यान्ट छ है त। हामीले यहाँ के अब्जर्भ गर्न सक्छौँ भने फर्स्ट डिफ्रेन्स चाहिँ कन्सट्यान्ट छ यहाँ है। यसको फर्स्ट डिफ्रेन्स यसलाई D1ले रिप्रेजेन्ट गरौँ है त। यो फर्स्ट डिफ्रेन्स चाहिँ यहाँ कन्सट्यान्ट छ है, is constant भनेको एउटै छ कि फर्स्ट डिफ्रेन्स। यसरी चाहिँ कुनै पनि नम्बरको प्याटर्नमा तपाईँको फर्स्ट डिफ्रेन्स चाहिँ कन्सट्यान्ट हुन्छ भने त्यसलाई हामीले लिनियर सिक्वेन्स भनेर डिफाइन गर्न सक्छौँ है। भनेको लिनियर सिक्वेन्समा चाहिँ डिग्री 1 हुन्छ भने जस्तै, के अरे लिनियर इक्वेसनको डिग्री 1 हुन्छ भने जस्तै लिनियर सिक्वेन्सको पनि फर्स्ट डिफ्रेन्स हुन्छ भन्न खोजे जस्तै हो है। यसलाई हामीले त्यसरी जोड्दाखेरि त्यस्तै गरेर अब the difference 2 here is also, अब यहाँ मैले एउटा एक्जाम्पल दिएको छु, यो एक्जाम्पललाई तपाईँले कन्सिडर गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। Okay, consider the sequence 2 4 6 8 10 12 है। अब यसमा हेर्नु त तपाईँको फर्स्ट डिफ्रेन्स यो T2 minus T1 भनेको तपाईँको 4 माइनस 2 भनेको 2 आउँछ, त्यस्तै गरेर T3 minus T2 भनेको तपाईँको 6 माइनस 4 2 आउँछ, त्यस्तै गरेर 6 र 8 भनेको T4 minus T3 को डिफ्रेन्स पनि तपाईँको 2 आउँछ। अब त्यस्तै गरेर यसको यो बिचको डिफ्रेन्स पनि तपाईँको के हुन्छ त, 2 नै हुन्छ, यसको डिफ्रेन्स पनि तपाईँको 2 नै हुन्छ है। हो, the difference 2 here is also called the common difference भनेको छ। यो यसको यो फर्स्ट डिफ्रेन्सलाई चाहिँ कमन डिफ्रेन्स भन्छौँ हामीले, किनकि यो चाहिँ सबैतिर एउटै भयो क्या, कमन भयो, 2 2 2 आयो है। हो, अब यसरी चाहिँ हामीले यसलाई लिनियर सिक्वेन्सलाई डिफाइन गर्न सक्छौँ है त। अब एउटा एक्जाम्पल हेरौँ। A sequence of a number is given as 2 5 8 11 14 भनेर है। Okay, find the common difference. सुरुमा तपाईँले कमन डिफ्रेन्स फाइन्ड गर्नु पऱ्यो, त्यसपछि यसको जेनरल टर्म फाइन्ड गर्नु पऱ्यो है त। अब मैले यसलाई एउटा वर्कआउट टेबलमा देखाएको छु तपाईँहरूलाई। टर्म्स भनेको त्यो सिक्वेन्सको टर्महरू भयो, जस्तै T1 T2 T3 T4 T5 and it goes on है। अब भ्यालुज, त्यो टर्म 1 को भ्यालु के छ त यहाँ 2 छ, this is called first term, यसलाई तपाईँको फर्स्ट टर्म भन्छ। यो चाहिँ तपाईँको सेकेन्ड टर्म भयो, यो चाहिँ तपाईँको थर्ड टर्म भयो, यो तपाईँको फोर्थ टर्म, यो fifth term and it goes on है त। सिक्वेन्सका टर्महरू चाहिँ यसरी गइरहेछन् है। ओके, रेस्पेक्टिभ भ्यालु हामीले यहाँ राखेका छौँ। अब डिफ्रेन्सेस हेरौँ त। T2 minus T1 भनेको तपाईँको 3 छ, त्यस्तै गरेर T3 minus T2 पनि 3 छ, अनि त्यस्तै गरेर T4 minus T3 गर्नुहुन्छ, यो पनि डिफ्रेन्स तपाईँको 3 नै आउँछ।
र यसको डिफ्रेन्स पनि 3 नै आउँछ र अब आउने टर्महरूको डिफ्रेन्सेस पनि 3 3 हुँदै जान्छ कि। भनेपछि यो चाहिँ तपाईँको एउटा लिनियर सिक्वेन्स भयो है त। भनेपछि हामीले यहाँ कमन डिफ्रेन्स भनेको तपाईँको 3 भनेर लेख्न पायौँ है। So we can write the common difference as 3। अब त्यस्तै गरेर अब यसको जेनरल टर्ममा जाउँ है त। अब यसको जेनरल टर्ममा चाहिँ हामीले पहिला सुरु फर्स्ट टर्मलाई कन्सिडर गर्ने हो भने हाम्रो फर्स्ट टर्म T1 भनेको 2 छ है। अब यो T1 2, 2लाई मैले 2 प्लस 0 इन्टु 3 भनेर लेख्न पाउँछु, किनकि यो तपाईँको 0 इन्टु 3 यो डट भनेको चाहिँ डेसिमल पोइन्ट होइन है, फेरि यो डट भनेको चाहिँ मल्टिप्लिकेसन हो। ओके, 2 प्लस 0.3 भनेको 0 इन्टु 3 भनेको तपाईँको यो 0 भइहाल्छ अनि यहाँ त 2 नै आउँछ। अब त्यो 0लाई मैले 1 माइनस 1 भनेर लेख्न पाउँछु। किन मैले यहाँ 1 माइनस 1 लेखेँ एकैछिनमा थाहा हुन्छ है। त्यस्तै गरेर T2 भनेको 5 छ, यो 5लाई मैले 2 प्लस 1 इन्टु 3 भनेर लेख्न पाउँछु। अब त्यो 2 इन्टु 1 इन्टु 3लाई मैले 2 प्लस 2 माइनस 1, यो 1लाई मैले है यहाँ 2 माइनस 1 भनेर लेखाएको छु है त, 2 माइनस 1.3। अब त्यस्तै गरेर सिमिलरली हाम्रो थर्ड टर्म भनेको 8 छ, त्यो 8लाई मैले 2 प्लस 2 इन्टु 3, अब यो 2लाई चाहिँ मैले यहाँ 3 माइनस 1 भनेर लेखाएको छु। अब यसरी नै मैले T4लाई पनि लेख्छु। हुँदै हुँदै तपाईँको टिएन एनसम्म जाँदाखेरि तपाईँको 2 प्लस एन माइनस 1.3 भयो। अब यो एन कहाँबाट आयो यहाँ हेरौँ है त। अघिल्लो चरणमा मैले भनेको थिएँ तपाईँको T1 हुँदाखेरि हाम्रो के गरेको थियौँ त, 2 प्लस 0 इन्टु 3लाई मैले होइन 2 प्लस 1 माइनस 1.3 गरेको थिएँ इन्टु 3। अब यो 1 भनेको चाहिँ तपाईँको यो फर्स्ट टर्म भएको कारणले 1ले 1 माइनस 1 गरेको भन्न सक्छौँ हामीले है। त्यस्तै गरेर T2 भनेको हाम्रो के थियो त अघिल्लो सिक्वेन्समा हेर्दाखेरि T2 भनेको तपाईँको 5 थियो है त। अब यो T2 भनेको 5 थियो, 5लाई मैले है त यसलाई यसो गरौँ, यो 5लाई मैले 2 प्लस होइन 1 इन्टु 3 भनेर लेख्न पाउँथेँ, यसलाई मैले 2 प्लस है यो 1 भनेको 2 माइनस 1 इन्टु 3 भनेर लेख्न पाएँ। अब यहाँ किन 2 राख्यो भन्दाखेरि यो सेकेन्ड टर्ममा गएको छ। त्यस्तै गरेर T3 हुँदाखेरि यहाँ 3 आएको छ, T4 हुँदाखेरि यहाँ 4 आएको छ। भनेपछि यसलाई बढाउँदै बढाउँदै हामीले टिएनसम्म लग्यौँ भने यहाँ के आउने रहेछ त, एन आउने रहेछ है त। हो, त्यही भएर यो एन भनेको चाहिँ where n equals to number of terms है। ओके, अब भनेपछि यसको जेनरल टर्म के हुने भयो त, हाम्रो यो मल्टिप्लाई गरौँ, 3 into 1 sorry 3 into minus 1 भनेको माइनस 3, 3 इन्टु एन भनेको 3n भयो। यसलाई हामीले सिम्प्लिफिकेसन गर्दाखेरि 3n minus 1 आउने भयो है। So this is the general term है त। अब यो टिएन भनेकै तपाईँको जेनरल टर्म पनि हो, त्यो सिक्वेन्सको लास्ट टर्म भनेर पनि हामीले कन्सिडर गर्न सक्छौँ है, अथवा यसलाई चाहिँ एन्थ टर्म भनेर पनि हामीले कन्सिडर गर्न सक्छौँ है त। यो एन टर्म भने पनि भयो त्यो सिक्वेन्सको लास्ट टर्म। अब त्यो एनको भ्यालु कतिसम्म लानुहुन्छ त तपाईँले, जस्तै यो चाहिँ त्यहाँ 10वटा टर्म छ भनेपछि टी10सम्म जाने भयो होइन त, भनेको त्यसले चाहिँ लास्ट टर्मलाई पनि रिप्रेजेन्ट गर्ने भयो होइन, कन्सिडर गर्न सकिन्छ। त्यसै गरी यो एन्थ टर्म पनि भयो है त। सो यसरी चाहिँ हामीले लिनियर सिक्वेन्सको जेनरल टर्म फाइन्ड गर्न सक्छौँ है। तपाईँहरूले यही तरिका अप्लाई गरेर चाहिँ लिनियर सिक्वेन्सको जेनरल टर्म फाइन्ड गर्न सक्नुहुन्छ। अब यो सेसनमा चाहिँ हामी general term of quadratic sequence है त। अब क्वाड्रेटिक सिक्वेन्स भनेको के हो त्यसलाई डिफाइन गर्छौँ, त्यसपछि जेनरल टर्म फाइन्ड गर्छौँ यसको है। अब अघिल्लो चरणमा हामीले चाहिँ तपाईँको लिनियर सिक्वेन्सलाई डिफाइन कसरी गरेका थियौँ भन्दाखेरि तपाईँको फर्स्ट डिफ्रेन्स, त्यसको फर्स्ट डिफ्रेन्स चाहिँ कन्सट्यान्ट हुन्छ भनेर हामीले डिफाइन गरेका थियौँ है। यो चाहिँ तपाईँको लिनियर सिक्वेन्सको केसमा है, लिनियरको केसमा। अब क्वाड्रेटिकको केसमा चाहिँ के हुन्छ भन्दाखेरि a sequence of a number अथवा you can say terms where the second common difference between any two consecutive terms is constant. अब यहाँ चाहिँ तपाईँको फर्स्ट डिफ्रेन्स मात्र नभएर हामीले सेकेन्ड डिफ्रेन्स पनि हेर्दो रहेछौँ है त, सेकेन्ड डिफ्रेन्स पनि हेर्दो रहेछौँ है। अब तपाईँको कुनै पनि सिक्वेन्सको सेकेन्ड डिफ्रेन्स कन्सट्यान्ट आयो भने चाहिँ होइन, सेकेन्ड डिफ्रेन्स कन्सट्यान्ट आयो भने चाहिँ त्यसलाई हामीले के भन्न सक्दो रहेछौँ त, क्वाड्रेटिक सिक्वेन्स भन्न सक्दो रहेछौँ है त। यो सेकेन्ड डिफ्रेन्स तपाईँको कन्सट्यान्ट आयो भने त्यसलाई चाहिँ हामीले के भन्न सक्दो रहेछौँ त, त्यो चाहिँ क्वाड्रेटिक सिक्वेन्स भनेर भन्न सक्दो रहेछौँ है। अब यसको एउटा एक्जाम्पल पनि मैले यहाँ दिएको छु है। कन्सिडर अ सिक्वेन्स, जस्तै सिक्वेन्सको नम्बर चाहिँ मैले सिक्वेन्सको टर्म चाहिँ मैले 1 4 9 16 25 लिएँ भने अब यसको फर्स्ट डिफ्रेन्सलाई अब्जर्भ गर्नुहोस् त। यसको फर्स्ट डिफ्रेन्सलाई तपाईँले अब्जर्भ गर्नुभयो भने है के आउँछ त, 4 माइनस 1 T2 minus T1 भनेको 3 आउँछ, त्यस्तै गरेर 9 माइनस 4 भनेको 5 आउँछ, 16 माइनस 9 भनेको 7। यहाँ फर्स्ट डिफ्रेन्स त तपाईँको कन्सट्यान्ट आएन नि होइन। यो फर्स्ट डिफ्रेन्सलाई अब्जर्भ गर्नु त, यो फर्स्ट डिफ्रेन्स तपाईँको डिफ्रेन्ट डिफ्रेन्स छ है। यसमा तपाईँको फर्स्ट डिफ्रेन्स चाहिँ डिफ्रेन्ट डिफ्रेन्स छ क्या, भनेको सेम छैन नि त। अब त्यस्तै गरेर यसको सेकेन्ड डिफ्रेन्स चेक गर्ने हो भने चाहिँ 5 माइनस 3 भनेको 2 हुन्छ, 7 माइनस 5 भनेको 2 हुन्छ, त्यस्तै गरेर 9 माइनस 7 भनेको 2 हुन्छ, 11 माइनस 9 भनेको 2 हुन्छ। अब त्यस्तै गरेर अरू टर्महरूको डिफ्रेन्स पनि 2 2 हुँदै आउँछ। भनेपछि यसमा चाहिँ तपाईँको सेकेन्ड डिफ्रेन्स चाहिँ के रहेछ त? सेम रहेछ। भनेपछि यस्तो सेकेन्ड डिफ्रेन्स सेम हुने टर्मलाई चाहिँ हामीले के भन्दो रहेछौँ त? यो सिक्वेन्सको टर्महरूलाई चाहिँ यो चाहिँ क्वाड्रेटिक सिक्वेन्सको टर्म भन्दो रहेछौँ है। अथवा here the second difference is constant, so it is a quadratic sequence है। हामीले यसलाई क्वाड्रेटिक सिक्वेन्स भनेर डिफाइन गर्न सक्छौँ। अब नर्मल्ली क्वाड्रेटिक टर्मको जेनरल फर्म भनेको चाहिँ तपाईँको यस्तोको फर्ममा हुन्छ, an square plus bn plus c, where a is not equals to 0। यसलाई चाहिँ तपाईँको लिडिङ कोइफिसियन्ट पनि भन्छ अथवा लिडिङ तपाईँको कन्सट्यान्ट भनौँ न होइन। यो एनले चाहिँ तपाईँको नम्बर अफ टर्म रिप्रेजेन्ट गर्छ यहाँ है। अनि एबिसी त तपाईँको कन्सट्यान्ट भइहाल्यो। यो ए चाहिँ किन जेरो हुनु भएन भन्दाखेरि यदि ए जेरो भयो भने यो चाहिँ लिनियर सिक्वेन्समा कन्भर्ट हुन्छ है त। तपाईँको यो टर्म पुरै जेरो हुन्छ, त्यस कारणले यति मात्रै बाँकी रहन्छ। यो बिएन प्लस सी भनेको त तपाईँको लिनियर फर्म हो होइन। त्यही भएर क्वाड्रेटिक सिक्वेन्स हुनको लागि चाहिँ तपाईँको यो जुन यो लिडिङ, यसलाई अब जस्तै के भन्ने त, अब कोइफिसियन्ट भन्ने कि होइन, लिडिङ कन्सट्यान्ट भन्ने, यसलाई चाहिँ तपाईँको जेरो हुनु भएन है त। यो चाहिँ तपाईँहरूले याद गर्नुपर्छ। ओके, अब हामी यहाँ छौँ nth term of quadratic sequence है। क्वाड्रेटिक सिक्वेन्सको एन्थ टर्म कसरी फाइन्ड गर्ने है त। Okay, nth term of quadratic sequence. अब मैले यहाँ लेखेको छु nth term of a quadratic sequence will be in the form of होइन Tn equals to an square plus bn plus c। अघिल्लो चरणमा मैले लेखेको थिएँ त्यहाँ। अब यहाँ चाहिँ ए जेरो हुनु भएन, त्यो कन्डिसन मैले भनिसकेँ अगाडि नै। त्यस्तै गरेर बी र सी आर कन्सट्यान्ट है त। अब we can derive ABC। अब यसमा हामीलाई मेन चाहिएको भ्यालु भनेको चाहिँ तपाईँको यो ए को भ्यालु कति हुन्छ, बी को भ्यालु कति हुन्छ र सी को भ्यालु कति हुन्छ। यो भ्यालुहरू चाहिँ हामीले डिटरमाइन गर्न सक्यौँ भने त्यो जस्तोसुकै क्वाड्रेटिक सिक्वेन्सको पनि हामीले जेनरल टर्म चाहिँ इजिली फाइन्ड गर्न सक्छौँ है त। अब त्यसको लागि मैले एउटा यहाँ वर्कआउट टेबल बनाएको छु है। यो टेबललाई तपाईँले अब्जर्भ गर्न सक्नुहुन्छ। जस्तै टर्म है त, यसलाई टर्म्स लेखौँ, यो तपाईँको टर्म्स है। ओके, टर्म्स भनेको तपाईँको Tn equals to an square plus bn plus c। अब यसमा तपाईँले एनको भ्यालु 1 राख्यो भने फर्स्ट टर्म आउँछ, so this will be first term. Enco value 2 राख्नुभयो भने तपाईँको सेकेन्ड टर्म आउँछ, त्यस्तै गरी यो थर्ड टर्म हुन्छ एन्ड it goes on है त। ओके, अब फर्स्ट टर्ममा एनको भ्यालु 1 राख्नुभयो भने तपाईँको फर्स्ट टर्म भनेको के हुँदो रहेछ त? A plus b plus c हुँदो रहेछ है। So a plus b plus c will represent the first term है त। यसले चाहिँ तपाईँको कुनै पनि क्वाड्रेटिक सिक्वेन्सको फर्स्ट टर्म रिप्रेजेन्ट गर्दो रहेछ है, ए प्लस बी प्लस सीले। त्यस्तै गरेर सेकेन्ड टर्म भनेको 4a plus 2b plus c हुने रहेछ है। एनको भ्यालु 2 राख्दाखेरि यसमा एनको भ्यालु 2 राख्नुहोस् त, हामीले अरू केही गरेका छैनौँ, जस्ट यो उसमा होइन, यो जेनरल टर्ममा चाहिँ हामीले जस्ट एनको भ्यालु सब्सटिट्युट गरेर गइरहेछौँ है त। एनको भ्यालु 1 राख्दाखेरि यो 1 स्क्वायर भनेको 1 हुन्छ, अनि यो 1 हुन्छ, अनि a plus b plus c आउँछ, त्यो भनेको फर्स्ट टर्म हुन्छ। T2 भनेको तपाईँको 4a plus 2b plus c भयो, त्यस्तै गरेर T3 भनेको 9a plus 3b plus c भयो, अनि यसरी नै हाम्रो बढ्दै जान्छ। अब यसको फर्स्ट डिफ्रेन्स तपाईँले चेक गर्नुभयो भने फर्स्ट डिफ्रेन्स भनेको T2 minus T1 गर्दाखेरि 3a plus b आउँछ, अथवा T3 minus T2 गर्दाखेरि 5a plus b आउँछ है त, फर्स्ट डिफ्रेन्स। त्यसै गरेर सेकेन्ड डिफ्रेन्सलाई चेक गर्नुभयो भने 5a plus b minus होइन, यो भनेको चाहिँ तपाईँको सेकेन्ड डिफ्रेन्स चाहिँ कताबाट आयो भन्दाखेरि हाम्रो यो दुइटाको डिफ्रेन्स हो है। So the difference of this two terms है त। अनि त्यस्तै गरेर यतापट्टिको टर्महरूको पनि डिफ्रेन्स चाहिँ तपाईँको यो आउँछ है। अब यो चाहिँ कहाँबाट आयो भन्दाखेरि यसको र यसको डिफ्रेन्स हो है। त्यस्तै गरेर यो चाहिँ यसको र यसको डिफ्रेन्स हो। अनि अब त्यस्तै गरेर यता र यताको पनि डिफ्रेन्स हामीले झिक्न सक्छौँ है त। यसलाई कन्सिडर गर्ने हो भने यो चाहिँ तपाईँको फर्स्ट डिफ्रेन्स भयो है, यो चाहिँ तपाईँको सेकेन्ड डिफ्रेन्स भयो है त, त्यो सिक्वेन्सको सेकेन्ड डिफ्रेन्स भयो है। ओके, यसरी चाहिँ हामीले एबिसीको भ्यालु अब कसरी फाइन्ड गर्ने त यता हेरौँ है त। अब यहाँ त इन समरी अब 2a भनेको तपाईँको के हुँदो रहेछ त? अब 2a भनेको तपाईँको चाहिँ सेकेन्ड डिफ्रेन्स भनेको a equals to d by 2 है, यसरी चाहिँ हामीले which is not equals to 0। त्यस्तै गरेर 3a plus b भनेको second term minus first term, that is the first difference. अनि c a plus b plus c भनेको तपाईँको फर्स्ट टर्म है। अब यहाँबाट चाहिँ हामीले ए बी र सीको भ्यालु फाइन्ड गर्न सक्छौँ है त। So we can find the value of a b and c from here है। अब एउटा एक्जाम्पल हेरौँ। Consider a quadratic sequence 6 11 18 27 होइन, 38 51 भयो। अनि फर्स्ट डिफ्रेन्स यसको छ तपाईँको 5 7 9 आउँछ है त। अनि यसको सेकेन्ड डिफ्रेन्सेस भनेको चाहिँ 2 आउँछ है।
अब अघिल्लो चरणमा जस्तै हाम्रो ए भनेको d second difference by 2 which is 1 है। त्यस्तै गरेर 3a plus be गर्दाखेरि d1 होइन, त्यो first difference, this is the first difference which is equals to 5। अनि 3 इन्टु 1 प्लस बी भनेको तपाईँको यहाँबाट बीको भ्यालु आउँछ 2। अब यताबाट हामीले a plus b plus c भनेको त फर्स्ट टर्म हो। अब यहाँबाट तपाईँको सीको भ्यालु आउँछ, सीको भ्यालु कति आयो त 3 आयो। अब त्यसलाई हामीले general term an square plus bn plus सीमा होइन यो एबिसीको भ्यालु राख्दाखेरि हाम्रो नर्मली जेनरल टर्म के आउने रहेछ त n square plus 2n plus 3 आउने रहेछ है त। ओके, यहाँ मैले तपाईँहरूलाई केही एक्सर्साइज दिएको छु, यो तपाईँहरूले गर्न सक्नुहुन्छ है। So these are the homeworks for you. Find the general term of the following sequences. अब यहाँ मैले क्वाड्रेटिक र लिनियर दुइटै सिक्वेन्स दिएको छु, यो चाहिँ तपाईँहरूले वर्कआउट गर्नुहोस्। अब सेरिज अफ the sequence है त, कुनै पनि सिक्वेन्सको सेरिज भनेको के हो त? Suppose T1 T2 T3 T4 be any sequence, the sum of the elements terms भनौँ न होइन, यसलाई टर्म्स भन्दा पनि भयो, of the sequence is Sn equals to T1 T2 होइन, T1 plus T2 plus T3 plus T4 अनि डट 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 है त। अहिले मैले यो इन्फाइनाइट सिक्वेन्स लिएको कारणले यहाँ डट डट राखेको छु। This is called the series of the respective sequence. For example तपाईँले कुनै एउटा सिक्वेन्स लिनुभएको छ 1 2 3 4 5 होइन 6 सम्म लिनुभयो ल। अब यसको चाहिँ तपाईँले होइन सम झिक्नुभयो भने 1 plus 2 plus 3 plus 4 plus 5 plus 6 गर्नुहुन्छ होइन त। हो, यसैलाई नै तपाईँको के भन्छ त series of the respective sequence है त। यो जुन माथिको सिक्वेन्स छ नि हो, यसैको चाहिँ यो के हो त सेरिज हो है। अब सेरिज भन्ने बित्तिकै हामीले के बुझ्दो रहेछ त कुनै पनि सिक्वेन्सको सम है। तपाईँले कुनै पनि सिक्वेन्सको टर्महरूलाई चाहिँ सम अप गरेर राख्नुहुन्छ भने त्यो चाहिँ सेरिज हुन्छ है। ओके, अब सिग्मा नोटेसनमा जाउँ। कसरी सिग्मा नोटेसनमा रिप्रेजेन्ट गर्ने? Let T1 T2 T3 T4 T5 and dot dot Tn be a finite sequence है त, जसको टर्म चाहिँ एनसम्म छ। Then the series associated with the given sequence is Sn equals to T1 T2 T3। अब यो हामीले सम गर्दै गइरहेको छौँ यहाँ है, T1 plus T2 plus T3 plus T4 plus dot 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 हुँदै हुँदै प्लस Tn है त। Here Sn represents sum of the series up to nth term, nth टर्मसम्मको sum हो त्यो है। अनि it is denoted by Sn equals to this where I runs from होइन, यो Sn equals to sigma notations summation I runs from 1 to n of Tn है त। यसलाई चाहिँ तपाईँको सिग्मा नोटेसन्स भन्छ है। ओके, अब यहाँ मैले एउटा एक्जाम्पल पनि दिएको छु, represent the series in sigma notations भनेर एउटा सेरिज दिएको छु मैले यहाँ। अनि त्यस्तै गरेर नम्बर अफ टर्म्स भनेको 10 छ, यहाँ 10वटा टर्म्स छ त्यो सेरिजमा चाहिँ। अब यसको जेनरल टर्म पहिला तपाईँले सिग्मा नोटेसनमा लेख्नुभन्दा अगाडि त्यसको जेनरल टर्म चाहियो, टिएन तपाईँलाई चाहियो है त, you have to find the Tn। अनि नम्बर अफ टर्म कतिवटा छ त त्यो चाहियो। यदि इन्फाइनाइट हो भने यहाँ तपाईँको इन्फिनिटीसम्म जाने भयो, अब यदि फाइनाइट छ भने त्यो कुनै फाइनाइट नम्बरसम्म जाने भयो है त। अब यसलाई हामीले एडअप गरेर राख्दाखेरि तपाईँको सो यो चाहिँ तपाईँको सेरिज भयो, associated series of that sequence है, जसलाई हामीले एसएनले रिप्रेजेन्ट गरेका छौँ। अब तपाईँको summation n equals to 1 to 10 Tn है त, यसलाई चाहिँ हामीले यसरी रिप्रेजेन्ट गर्न सक्दो रहेछौँ है सिग्मा नोटेसनमा है। ओके, अब राइट इन एक्सपान्डेड फर्म। अब यहाँ मैले तपाईँहरूलाई केही होमवर्क दिएको छु है, यो होमवर्क तपाईँले गर्न सक्नुहुन्छ। सिग्मा नोटेसनमा रिप्रेजेन्ट गर्नु, यसलाई एक्सपान्ड गर्ने, एक्सपान्ड त के गर्नु पर्दैन जस्तो यनको भ्यालु तपाईँले 3देखि होइन राख्दै जानु पऱ्यो, 7सम्म राख्दै जानु पऱ्यो है त। यो चाहिँ तपाईँहरूको लागि होमवर्क भयो। अब पार्सियल सम, अब let T1 T2 T3 dot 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 Tn be a sequence, the corresponding series of this sequence is T1 T2 T3 होइन, T1 plus T2 plus T3 plus हुँदै हुँदै तपाईँको टिएनसम्म गएको छ। अब पार्सियल सममा जाउँ। पार्सियल सम भनेको चाहिँ के हामीले के भनेर बुझ्न सक्छौँ भन्दाखेरि suppose let T1 T2 T3 हुँदै हुँदै तपाईँको टिएन बी अ सिक्वेन्स। अब यसको करेस्पोन्डिङ सिरिज चाहिँ के हुन्छ भन्दाखेरि T1 plus T2 plus T3 plus dot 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 Tn है त। Okay, where Sn equals to summation of, अब यसलाई मैले सिग्मा नोटेसनमा रिप्रेजेन्ट गरेको छु है, so this is in sigma notation है त। Okay, consider the sum of to first n minus one term. अब मैले यसमा हेर्नुहोस् त, तपाईँको यसलाई चाहिँ मैले यताबाट गरेँ भने यो T1 T2 T3 हुँदै जाने भयो, पछाडिबाट आयो भने चाहिँ तपाईँको यस्तो हुन्छ है त। यो यसैलाई अलिकति यहाँ कन्सिडर गर्दाखेरि तपाईँको T1 plus T2 plus हुँदै हुँदै अब पछाडिबाट आउनुभयो भने चाहिँ तपाईँ यहाँ तपाईँको टिएन छ, अब यसलाई यो एनलाई तपाईँले एक घटाउँदै आउनु पऱ्यो, यहाँ तपाईँको टिएन छ, सपोज तपाईँको लास्ट टर्म चाहिँ टिएन हो अरे, एन्थ टर्म चाहिँ। अब तपाईँले यसलाई घटाउँदै आउनुभयो भने यो के हुन्छ त तपाईँको टिएन माइनस वान हुन्छ है, ठिक छ, टिएन माइनस वान हुन्छ।
त्यस्तै गरेर योभन्दा एक पछिको टर्म तपाईँको के हुन्छ त टिएन माइनस टू हुन्छ है। यताबाट जानुभयो भने तपाईँ जोड्दै जानु पर्यो, यताबाट आउनुभयो भने तपाईँ घटाउँदै आउनु पर्यो है त। हो, त्यस्तै गरेर अब मैले के गर्छु भन्दाखेरि I will be just taking the sum of to first n minus one term है। यो एन माइनस वान टर्मसम्मको चाहिँ मैले एउटा सम लिएँ है त। अब तपाईँले जहाँसम्मको लिँदा पनि हुन्छ, टी वान टी टूसम्मको लिँदा पनि भयो, टी थ्रीसम्मको लिँदा पनि भयो, टिएन माइनस टूसम्मको लिँदा पनि भयो है त। अब यसैलाई के भन्दो रहेछ त, यसको पार्सियल सम भन्दो रहेछ। पार्सियल भनेको जस्तै कुनै पनि एउटा यो ठुलो एबी भन्ने कुनै एउटा ठुलो एउटा सपोज एउटा सम भयो है त, यो तपाईँको एदेखि बीसम्म गएको छ। अब तपाईँले सीसम्मको भ्यालु लिनुभयो अरे है, यसबाट चाहिँ यो होल भ्यालुबाट तपाईँले जस्ट सीसम्मको भ्यालु लिनुभयो भने यसलाई चाहिँ यसको पार्सियल भ्यालु भन्छ है त। So this is called the partial value. So अब यसलाई हामीले कन्सिडर गर्दाखेरि अब तपाईँले यहाँसम्मको भ्यालु लिनुभयो भने यो चाहिँ तपाईँको पार्सियल भ्यालु भयो है। भनेको यसलाई चाहिँ सिक्वेन्सको टर्ममा अथवा सिरिजको टर्ममा हामीले एक्सप्रेस गर्दाखेरि चाहिँ पार्सियल सम भन्छौँ है त। अब यो तपाईँको टी वानबाट स्टार्ट भएर टिएनसम्म गएको छ, अनि तपाईँले टिएन माइनस वान अथवा टिएन माइनस टू अब कहाँसम्मको लिनुहुन्छ है त, त्यो सम भनौँ न हो। अब तपाईँले यहाँसम्मको लिनुभएको छ भने यो चाहिँ के भयो त, पार्सियल सम भयो है। यसैलाई चाहिँ हामीले पार्सियल सम भन्छौँ। अब नर्मली हाम्रो पार्सियल सम चाहिँ तपाईँको त्यही पार्सियल समकै कन्सेप्टबाट हामीले यो लास्टको टर्म फाइन्ड आउट गर्न सक्छौँ। टिएन भनेको चाहिँ SN minus SN minus one है, किनकि यो सबै टर्मबाट तपाईँले यति यति मात्र टर्म घटाउनु भने तपाईँको यो टिएन भन्ने टर्म आउँछ है त। सो we get टिएन। तपाईँहरूलाई आजको कक्षा कस्तो लाग्यो? तपाईँहरूका कुनै सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्नु नबिर्सिनुहोस्। हाम्रो सम्पर्क गर्ने ठेगाना चाहिँ learning@doerwork.edu.np हो है। अब अर्को कक्षामा चाहिँ हामी के पढ्छौँ भन्दाखेरि एरिथमेटिक सिक्वेन्स एन्ड सिरिज र ज्योमेट्रिक सिक्वेन्स एन्ड सिरिज पढ्नेछौँ। त्यतिन्जेलको लागि धन्यवाद।